रोहिणी गाउँपालिकाले वडा नम्बर ७ मा बस्ने ज्येष्ठ नागरिकहरूलाई कम्बल वितरण गरेको छ। ७ नम्बर वडाका ३०० बढीलाई न्यानो कपडा वितरण गरिएको गाउँपालिकाका अध्यक्ष सनोज कुमार यादवले बताउनुभयो। चिसो बढेसँगै ज्येष्ठ नागरिकहरू बढी प्रभावित हुने भएकोले वडामा रहेका सूचीकृत ज्येष्ठ नागरिकहरूलाई कम्बल वितरण गरिएको अध्यक्ष यादवले जनाउनुभयो। यादवले ७ नम्बर वडा कार्यालयले यसअघि नै विनियोजन गरेको बजेटबाट उनीहरूलाई कम्बल वितरण गरेको बताउनुभयो। यससँगै वडामा रहेका एकल महिलालाई पनि कम्बल वितरण गर्ने कार्यक्रम रहेको जनाइएको छ। रोहिणी गाउँपालिकाले चिसोबाट जोगिन छिट्टै दाउराको व्यवस्थापन समेत गर्ने अध्यक्ष यादवको भनाइ छ। कम्बल वितरण कार्यक्रममा चिसोबाट ज्येष्ठ नागरिक र बालबालिका बढी प्रभावित हुने भएकोले अति आवश्यक काम बाहेक उनीहरूलाई घर बाहिर नजान आग्रह गर्दै बढी चिसो भएकोले गाउँपालिकाले निर्णय गरेर शुक्रबारसम्म सबै विद्यालय बन्द गरेको र ज्येष्ठ नागरिकको हकमा गाउँपालिकाले कम्बल वितरण गरिरहेको छ। गाउँपालिकामा रहेका अन्य वडाहरूका ज्येष्ठ नागरिकसम्म पनि यो कार्यक्रम पुर्याइने कार्यालयले जनाएको छ। वडा नम्बर ७ को कार्यवाहक वडा अध्यक्ष दुखनी थारूको अध्यक्षतामा सम्पन्न कम्बल वितरण कार्यक्रममा गाउँपालिकाका उपाध्यक्ष शिवकान्ति चमार, ७ नम्बर वडाका वडा सदस्य परशुराम गुप्ता, रविन्द्र यादव, कान्ति हरिजन, कार्यालय सहायक धनकुमारी पाण्डे लगायतले मन्तव्य राख्दै चिसोमा ख्याल राख्न आग्रह गर्नुभएको थियो।